नमस्कार साथीहरू, आज हामी जान्नेछौँ कि हाम्रो स्मार्टफोन अर्थात् मोबाइल फोनको सेटिङमा एयरप्लेन मोड अथवा फ्लाइट मोड वास्तवमा किन राखिएको हुन्छ। हवाई जहाजमा यात्रा गर्दा किन मोबाइललाई एयरप्लेन मोडमा राख्नुपर्छ वा एयरप्लेन क्रूद्वारा किन मोबाइल फ्लाइट मोडमा वा स्विच अफ गर्न भनिन्छ कि मोबाइल स्विच अफ गर्नुहोस् अथवा फ्लाइट मोडमा राख्नुहोस् भनेर आदेश दिइन्छ किन, र यदि फ्लाइटको समयभरि फोनमा फ्लाइट मोड अन नगरे के हुन्छ। भिडियो पुरा हेर्नुहोस् र पुरै जान्नुहोस्। मलाई आशा छ यसले तपाईहरुलाई अझ स्मार्ट हुनमा हेल्प गर्नेछ, तपाईहरुको नलेज अझ वृद्धि गर्नेछ। साथीहरू, सबैभन्दा पहिला त जानिहालौँ कि किन हाम्रो फोनको सेटिङमा फ्लाइट मोड रहेको हुन्छ, जसलाई एयरप्लेन मोड पनि भनिन्छ। आखिर किन त फ्लाइट मोड अर्थात् एयरप्लेन मोड स्मार्टफोन अर्थात् मोबाइल फोनमा रहेको एउटा त्यस्तो सेटिङ हो जसलाई अन गर्नाले तपाईको मोबाइलको सेलुलर अर्थात् सिम नेटवर्क र वाइफाई नेटवर्कहरूले काम गर्न छाड्छन्, पूर्णतया काम गर्न छाड्छन्। अर्थात् फोन र सिमको कनेक्सन अनि फोन र वाइफाईको कनेक्सन चाहिँ टुट्न जान्छ जब तपाईले आफ्नो मोबाइलमा अथवा स्मार्टफोनमा फ्लाइट मोड अन गर्नुहुन्छ, जसकारण तपाईले त्यो मोबाइलको प्रयोग गरी कुनै कसैलाई न फोन कल गर्न सक्नुहुन्छ न तपाईको मोबाइलमा फोन कल नै आउनेछ र तपाईले वाइफाईको प्रयोग पनि गर्न सक्नुहुन्न। र यति मात्र होइन, तपाईले यदि आफ्नो मोबाइलमा फ्लाइट मोड अन गर्नुहुन्छ भने तपाईले एसएमएस अथवा टेक्स्ट म्यासेजहरू पठाउन पनि सक्नुहुन्न र पाउन पनि सक्नुहुन्न। साथै सोसल मिडिया अर्थात् इन्टरनेटको प्रयोग पनि गर्न सकिन्न। तर यसका बावजुद हामी मोबाइललाई के के कुरामा प्रयोग गर्न सक्छौँ त फ्लाइट मोड अन गरे तापनि, त्यसलाई पनि बुझिहालौँ कि हामीले फ्लाइट मोड अन गरे तापनि म्युजिक सुन्न सक्छौँ, क्यामेरा प्रयोग गर्न सक्छौँ, ग्यालरीमा भएको फोटोहरू भिडियोहरू मजाले हेर्न सक्छौँ र सँगसँगै अफलाइन गेमहरू जस्तै क्यान्डी क्रस पनि मजाले हामी खेल्न सक्छौँ। That's awesome, no? Yes, flight mode on गर्ने जो सेटिङ छ त्यसको बारेमा हामीले केही बुझ्यौँ। अब हामी अगाडि बुझ्छौँ कि हवाई जहाजमा यात्रा गर्दा ख्याल गर्नुभएको होला कि हवाई जहाजको चालक दलबाट यात्रुहरूलाई आफ्नो मोबाइल फोन स्विच अफ गर्न वा फ्लाइट मोड अन गर्न एनाउन्स गरिरहेको हुन्छ र हामी एटेन्सन प्लिज, एटेन्सन प्लिज भनिरहेको सुन्ने गर्छौँ। आखिर किन त्यसो भनिन्छ त? कि हवाई यात्राको अवधिभर किन मोबाइल स्विच अफ कि त फ्लाइट मोड अन गर्न भनिन्छ त? भनौँ न, किन गर्नुपर्छ? र हामी सँगसँगै यो जो सेटिङ छ, जो मोबाइल फोनमा भएको फ्लाइट मोडवाला सेटिङ, यसलाई हामीले हवाई यात्राको समयमा अन गरेनौँ भने, फ्लाइट मोड अन गरेनौँ भने हामीलाई कस्तो नोक्सानी हुन सक्छ त्यो पनि हामी बुझ्नेछौँ। आजकल हामी मोबाइल फोनहरू प्राय जहाँ पनि प्रयोग गर्न सक्छौँ। कुनै कुनै आधुनिक हवाईजहाजमा त वाइफाईको समेत व्यवस्था रहेको हुन्छ। तर हामीले हवाई यात्राको समयमा किन फोनलाई फ्लाइट मोडमा राख्नुपर्छ? यसको एउटा सबैभन्दा प्रमुख कारण हो हाम्रो मोबाइलले निकाल्ने इलेक्ट्रिकल सिग्नलहरू। यात्राको समयमा हाम्रो मोबाइलको सिम टेलिफोन टावरको पहुँचबाट टाढा हुन पुग्छ। जब हामी हवाई यात्रा गर्न थाल्छौँ तब हवाई यात्राको समयमा हाम्रो मोबाइलको सिम टेलिफोन टावरको पहुँचबाट टाढा हुन पुग्छ, जसका लागि हाम्रो मोबाइलले कनेक्सन खोजिरहेको हुन्छ। जब नजिकमा कुनै पनि टावरको कनेक्सन पाउँदैन तब मोबाइलबाट अझ बढी शक्तिशाली इलेक्ट्रिकल सिग्नलहरू लगातार निक्लिन थाल्छन्। टावरको खोजीमा, सिम नेटवर्कको खोजीमा हाम्रो मोबाइलबाट इलेक्ट्रिकल सिग्नलहरू निक्लिरहेका हुन्छन्, चारैतिर फैलिरहेका हुन्छन्, जो विश्वभरि नै टेलिफोन टावर अर्थात् सेलुलर नेटवर्कको खोजीमा हुन्छन्। That's it. हामीले फ्लाइट मोड अन गरेनौँ भने अथवा हवाई यात्राको समयमा हामीले आफ्नो स्मार्टफोनको फ्लाइट मोड अन गरेनौँ भने हाम्रो मोबाइलबाट निक्लिने जो इलेक्ट्रिकल सिग्नलहरू हुन्छन् त्यो चाहिँ विश्वभरि नै टेलिफोन टावरको कनेक्सनको लागि चारैतिर फैलिन सक्छन् अथवा निक्लिरहेका हुन्छन्, फैलिरहेका हुन्छन्। र अब यदि मोबाइललाई हवाई यात्राको समयमा एयरप्लेन मोडमा अर्थात् फ्लाइट मोडमा राखिएन भने के हुन्छ त? अथवा फ्लाइट मोड अफ रहेको बेलामा अथवा फ्लाइट मोड अन नगरेको बेलामा मोबाइलबाट निक्लिने, हाम्रो स्मार्टफोनबाट निक्लिने ती इलेक्ट्रिकल सिग्नलहरूले के कस्तो असर पार्न सक्छन् अथवा के हुन्छ त, त्यसलाई पनि बुझिहालौँ। जो मोबाइलबाट निक्लेका ती इलेक्ट्रिकल सिग्नलहरू थिए तिनीहरूको कारणले गर्दा एयरप्लेनको पाइलटले आफ्नो हेडफोनमा दिक्क लाग्ने खालको एनोइङ साउन्ड अथवा कष्ट दिने खालको, चर्को पीडा दिने खालको साउन्ड सुनिरहेको हुन्छ। भनौँ न कि ती सिग्नलहरूले गर्दा पाइलटलाई अप्ठ्यारो स्थिति सिर्जना गरिरहेको हुन्छ। फलस्वरूप पाइलटलाई एयरप्लेन उडाउनमा कठिनाइ आउन सक्छ र केही अनुचित घटना घट्न सक्ने सम्भावना हुन्छ।
अतः हवाई यात्राको अवधिभर फोनलाई फ्लाइट मोडमा राख्नु अति राम्रो र आवश्यक हुन्छ। र त्यस्तै अर्को कारण छ, यदि प्यासेन्जरहरूले मोबाइल फ्लाइट मोडमा राखेनन् भने एयरप्लेनको कुनै पार्टमा इम्प्याक्ट पर्न सक्छ। तर आजभोलि यसै कुरालाई ध्यानमा राखेर वेल प्रोटेक्टेड हवाई जहाजहरू बनाइएका हुन्छन्। र त्यस्तै अर्को कारण छ, ती फोनलाई फ्लाइट मोडमा नराख्दा ती निक्लिएका इलेक्ट्रिकल सिग्नलहरूले पाइलटलाई डिस्ट्र्याक्ट गर्न सक्छन्, जसले गर्दा हवाई दुर्घटनाको सम्भावना बढ्न जान्छ। र त्यस्तै अर्को कारण छ, कुनै देशमा त जस्तै युएसएमा हवाई यात्राको अवधिभर फोनलाई फ्लाइट मोडमा राख्न अनिवार्य गरिएको हुन्छ। यदि त्यसो नगरेमा तपाईँले जरिवाना तिर्नुपर्ने हुन्छ। र त्यस्तै अर्को मोस्ट इम्पोर्टेन्ट कारण चाहिँ के छ भन्दाखेरि यसको एक महत्त्वपूर्ण उद्देश्य सेल्फ प्रोटेक्सन अर्थात् आत्मसुरक्षाका लागि नै हो। यदि प्लेनमा केही घटना भइहालेमा तपाईँ मोबाइलद्वारा डिस्टर्ब हुनुहुँदैन र सबै ध्यान त्यहीँको वातावरणमा हुन्छ, जसकारण त्यस्तो अवस्थामा सही निर्णय र छनौट गर्न सक्नुहुन्छ, विशेष गरी टेकअफ र ल्यान्डिङको समयमा। त्यसैले नै चालक दलद्वारा एटेन्सन एनाउन्स गरिरहेको हुन्छ, हवाई यात्राको समयमा फोनलाई फ्लाइट मोडमा राख्नाले तपाईँको स्ट्रेस नि घट्छ। र कसै कसैले त पुरै आफ्नो भ्याकेसनभरि नै मोबाइललाई फ्लाइट मोडमा राख्छन्, जस कारणले उनीहरूको तनाव घट्न जान्छ र यसलाई तपाईँ पनि युज गर्न सक्नुहुन्छ। अब अर्को कुरा जानिहालौँ कि यो सेटिङ कति बेला अन गर्ने र अफ गर्ने त। Here you go. यो सेटिङ मोबाइल डिभाइस अनुसार फरक फरक ठाउँमा हुनसक्छ, तर यसलाई चालक दलद्वारा सूचना पाउन बित्तिकै अन गर्नुहोस् र त्यसलाई यात्राको अवधिभर नै अन नै छोड्नुहोस्। प्लेन ल्यान्डिङ भइसकेपछि जति बेला पनि फ्लाइट मोड अफ गर्न सक्नुहुन्छ तपाईँले, र जसलाई पनि कल गर्न सक्नुहुन्छ, जसको पनि कल आउन सक्छ, र तपाईँले इन्टरनेट पनि मजाले चलाउन सक्नुहुन्छ। तर ख्याल गर्नुहोस्, फ्लाइट ड्युरेसनभरि तपाईँले आफ्नो मोबाइलको फ्लाइट मोड अन गर्नु नै तपाईँको लागि बेटर हुन्छ। यति भइसकेपछि एक लाइक, एक कमेन्ट, एक सेयर त गरेरै छाड्नुहोला। अनि तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने don't forget स्क्रिनको दायाँतिर रहेको सब्सक्राइब लेखेको रातो बटन क्लिक गर्नुहोस्। तपाईँको केही बिग्रिने छैन, तर मलाई खुसी लाग्नेछ। त्यसपछि घन्टीमा नि क्लिक गरी अलमा थिच्नुहोस्। Thanks for watching.